जसलाई मैले भाइ टिका लगाएको थिएँ, उहाँले रुँदै फोन गर्नुभएको थियो, मलाई रुँदै भन्नुभएको थियो कि म रोएँ आज, मलाई भाइटिका 24 वर्षपछि लगाएको भाइटिका अरे उहाँले, तर भाइटिकाको राम्रो फर्ज निभाउनु भयो। अब चाहिँ यो कुराहरू पुरै क्लोज हुन्छ च्याप्टर। यो मेरो अन्तिम इन्टरभ्यू रहनेछ र सबैले याद राख्नु होला। अबदेखि म इन्टरभ्यू दिने छैन। म धन्दा गरेर पनि बस्न सक्थेँ, आफ्नो बच्चा बचाउन चाहन्थेँ। अरे मैले किडनी नबेची नहुने कुनै काम पनि थिएन यदि म गलत हुन्थेँ भनेपछि। तर म सैगाली खबर र जनालय न्युज टेलिभिजन, म कसैको बाउदेखि म डराउँदै डराउँदिनँ। देब्रेको, मैले देब्रेतिरको गरेको छ, यो देब्रेतिरको गरेको छ।
देब्रेतिरको चाहिँ
म कसैको बाउदेखि डराउँदिनँ, गल्ती गर्दिनँ। यदि म माथि कसैले औँला उठाउँछ भने चाहिँ म त्यो मान्छेलाई कुनै हालतमा पनि छोड्दिनँ। गुमेको घर मेरो श्रीमानलाई मसँग फिर्ता ल्याउन चाहन्छु।
कति वर्षको हुनुभयो?
म अहिले 19 वर्षको भएँ। अब यही फागुन 3 गते 19 पुरा पुगेर 20 तिर हिँड्छु। फागुन 3 गते मेरो बर्थडे हो।
20 वर्षको उमेरमा नै, जब कि नेपालको कानुनअनुसार 20 वर्ष पारी बिहाबारी भन्छ होइन, बिहे गर्ने बेला पनि नेपालीहरूले प्राय 20-22 वर्षको उमेरमा प्राय धेरै जस्तो नेपालमा विवाह हुने गर्छ। बिहे गर्ने बेला हो, तर तपाईँले छोटो उमेरमा बिहा गरेर चाहिँ एउटा छोरा पाइसक्नु भएको छ। मैले बारम्बार मिडियामा
होइन, मेरो दुईवटा छोरा छ, एउटा छोरा होइन। मेरो 6 वर्ष 5 वर्षको छोरा, अब यही मङ्सिर 7 गते 6 वर्षको हुन्छ होला, 5 वर्षको छोरा हो। अनि 5 वर्षको छोरा पनि छ मेरो अर्को पहिलाबाटको। मेरो दुईवटा बिहे हो।
तपाईँले बारम्बार मिडियामा भन्नुभएको छ, म चाहिँ आफ्नै श्रीमानबाट चाहिँ म 20 चोटिभन्दा बारम्बार बलात्कृत भएको छु, म अझै बढी हुनुभएको छ।
हजुर, मेरो दुईवटा बिहे हो। हजुर, त्यो कुरा बढी, अझ बढी, हजुर हजुर। अनि त्यो भनेपछि मेरो अर्को बच्चा, म हिचकिचाउँदिनँ, म डराउँदिनँ, मेरो छोरा हो। दुईवटा छोरा छ मेरो।
एउटा छोरा 7 वर्षको,
एउटा छोरा 7 वर्षको पुगेन, अहिले 5 वर्षको।
5 वर्षको, अनि अर्को छोरा चाहिँ 10 महिनाको।
हजुर, अर्को छोरा यो, हजुर 10 महिनाको। मेरो दुईवटा छोरा छ, मेरो एउटा मात्रै छोरा।
पहिलो छोराको लागि के गर्नु भएको छ यहाँले चाहिँ?
मैले पहिलोको छोराको लागि केही पनि गरिनँ। यदि मलाई त्यो छोरा मलाई दिन्छन् भनेपछि पनि त्यो छोराको लागि पनि मैले के गर्नुपर्ने हो, म त्यो छोराको लागि पनि गर्छु।
त्याग तपस्या।
तर मलाई त्यो छोरा दिएको छैन। मेरो काखमा हुँदाहुँदै त मेरो काखबाट कपडासम्म च्यातिएको मेरो छोरा जान्न मम्मी भन्दाखेरि त्यसरी खोसेर लिएर आउने मेरो छोरालाई भनेपछि 5 वर्षको छोरा छ मेरो अर्को पनि।
रबिना बादीजीले आफ्नो 10 महिना भएको छोराको लागि आफ्नै शरीरको एउटा भाग, अङ्ग, यानि कि एउटा मृगौला इन्डियाको एउटा हस्पिटलमा चाहिँ दान गरेर आउनु भएको छ। यो कतिसम्मको त्याग तपस्या यहाँहरूले अनुमान गरिसक्नु भएको छ, यहाँहरूले चिन्तन गरिसक्नु भएको छ। यहाँलाई यो दिमागमा चाहिँ मैले एउटा किडनी बेच्नुपर्छ, डोनेसन गर्नुपर्छ भन्ने कुरा कसरी आयो, त्यो कुरा चाहिँ अहिले खुलाइदिनुहोस् न।
आफ्नो बच्चा जब आफ्नो आँखा अगाडि मर्न लाग्छ है, कोही पनि आमाको मन भनौँ त्यस्तो जाँदो रहेछ, बरु आफू मरेर पनि आफ्नो बच्चालाई बचाउन पाए हुन्थ्यो भन्न जाने रहेछ कि। अनि मैले एक्कासी मेरो दिमागमा चाहे म बाँचौँ या नबाँचौँ, आधा मैले कता कता सुनेको थिएँ किडनी डोनेट गरेको मान्छेहरू आधा वर्ष बाँच्छ, यानि कि 13-14 वर्ष बाँच्छ। म 13-14 वर्षसम्म बाँचेँ भने चाहिँ मेरो छोरा 13-14 वर्षको त हुन्छ, उसले बुझिसकेका हुन्छ नि। 13-14 वर्षसम्म म यस्तो शिक्षा दिन चाहन्थेँ मेरो छोरालाई कि मेरो छोरा केही बुझोस्। त्यसलेसम्म त 13-14 वर्षसम्म त उसलाई सानो सन्दा ऊ आफ्नो बाउसँग गयो भने चाहिँ उसको सौतेली आमा भयो भनेपछि पनि 13-14 वर्षको बच्चालाई यो उसले बुझिसकेका हुन्छ नि, ऊ आफ्नो बाउसँग लड्न पनि त सक्छ नि। सानो जस्तै मैले अब अहिले नै छोडेर गयो भने त कान्छी आमाको भनाइ खाला, केही गर्ला केही गर्ला, अप्ठ्यारो हुन्छ नि बच्चालाई।
पक्कै त।
भनेपछि म 13-14 वर्षसम्म बाँच्छु, 13-14 वर्षसम्म त मेरो छोरा नै 13-14 वर्षको हुन्छ। आजभोलि त 13-14 वर्षको भनौँ केटाहरूले बिहे गरेर नि घरजम गरेर बसेका छन् कि धेरै ठाउँ देखेको छु। भनेपछि मेरो छोरा त धेरै बुझ्ने भइसकेको हुन्छ, झन् यत्रो हन्ड्रेड ठक्कर आमाले खान्छ भनेपछि छोराले त नबुझ्ने त कुरै छैन, छोराले बुझ्छ। अनि त्यही किसिमले गर्दाखेरि मैले यो किडनी डोनेट गरेँ भनेपछि मेरो बच्चा बाँच्छ र म आधा वर्ष बाँच्छु भन्ने लाग्यो। तर आधा वर्ष होइन, यदि राम्रो केयर गर्नु सक्यो भनेपछि मान्छे 30-40 वर्षसम्म पनि बाँच्दो रहेछ। फेरि मलाई कस्तो लाग्छ भनेपछि म सबैभन्दा ठुलो पीडा भनेको सुत्केरी हुँदाखेरिको पीडा हुन्छ है। मैले भोगेको है, मैले भोगेको कुराहरू भन्दैछु, तपाईँहरूलाई त अब सुत्केरी के हुन्छ थाहा हुँदैन होला। मेरो जतिखेर पहिलो छोरा जन्मेको बेला मेरो छोरा एक दिनको सुत्केरी हस्पिटलमा एक दिन राख्यो, 2 दिनको दिन घर खुले गएको, 3 दिनको दिन जङ्गलमा दाउरा खुलेको थियो कि।
कति वर्षको उमेरमा तपाईँले पहिलो बच्चा पाउनुभयो? कति?
मैले 14 वर्षको पुरा पुगेको थिएन, 13मा थिएँ, 13 वर्षको उमेरमा मैले
13 वर्षको उमेरमा तपाईँले चाहिँ पहिलो बच्चा जन्म दिनुभयो।
हजुर 13 वर्ष पुरा पुगेको थिएन। 13 वर्ष म फागुनको महिना 13 वर्ष 14 वर्ष पुरा पुग्ने थिएँ। मैले मङ्सिर 7 गते मेरो छोरा जन्माएको, 9 दिनको व्यथा सहेर। हजुर हजुर, पहिला चाहिँ घरमै कहिले मलको खाल्डोमा हाल्छन्, कहिले कहीँ हाल्छन्।
हस्पिटलमा भयो कि तपाईँको नर्मल डेलिभरी भयो घरमै?
पछि मलाई अति भएर म चाहिँ तिमीहरू जेसुकै गर, म मलको खाल्डोमा अब बस्दिनँ, म चाहिँ अब जान्छु हस्पिटल भनेर म आफै हस्पिटल हिँडेको। पछि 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 आएछन् सबै। अनि हजुर 9 दिन पछाडिको व्यथापछि कति 2 दिन चाहिँ घरमै, अनि त्यस पछाडि चाहिँ हस्पिटलमा।
9 दिन पछाडि मात्रै तपाईँले
त्यो पीडा त छँदैछ। 3 दिनको बाबु जन्मेको 3 दिनपछि मेरो जङ्गलमा दाउरा खुल्यो के।
हजुर,
दाउरा त बोक्नु पर्यो, दाउरा थिएन। 3 दिनको बच्चालाई म आफूसँग अगाडि च्यापेर म दाउरा बोकेर दाउराको भारी ल्याएर आउँथेँ भने चाहिँ मलाई त्यतिखेर त केही भएन भने चाहिँ अहिले भारी बोक्दा चाहिँ मलाई के होला र, केही पनि हुँदैन।
तपाईँलाई चाहिँ के किडनी दान गर्नुभन्दा अगाडि र अहिले गरिसकेपछिको अवस्था कम्पेरिजन गर्दाखेरि मैले किन गरेँ जस्तो लागिरहेको छ अहिले?
पहिला होइन, मलाई के पनि लागिरहेछ। मलाई कस्तो लाग्छ भने चाहिँ मेरो बच्चा अहिले अरू बेला मेरो बच्चा कस्तो हुन्थ्यो, अहिले मेरो बच्चा तर मुखबाट चाहिँ मेरो बाबुको ब्लड गइरहन्छ। मैले यो हरेक पटक पनि मैले देखाइरहेको छु, मुखबाट चाहिँ मेरो धुन नसरी राखिरहेको छु होइन। मलाई यो दान गरेकोमा म यस्तो उस्तो मलाई भन्ने केही पनि लाग्दैन। कस्तो भने म एउटा शरीरले गर्दाखेरि दुई दुईवटा बच्चा बाँचेँ कि मलाई त्यसमा चाहिँ एकदम गर्व लाग्छ कि मैले जन्म, मेरो आमा बुवाले मलाई जन्म दिएर एकदम राम्रो काम गर्यो। चाहे म असल श्रीमती बन्न सकिनँ होला, असल बुहारी बन्न सकिनँ होला, तर एउटा मेरो जिउले गर्दाखेरि दुईवटा मान्छे बाँच्यो। कसैको घरमा रुवाबासी भएन भन्ने भनौँ, बिचल्ली परेन, रुवाबासी भएन, कसै एउटी आमाको कोखबाट आफ्नो बच्चा गएन भनौँ, खोसिएन, अनि मेरो शरीरबाट दुईवटा बच्चा बाँच्यो, मलाई एकदम खुसी लाग्छ।
उहाँले तपाईँलाई आफ्नो त्यो शरीरको बायाँ भागतिर बायाँ किडनी दान गरेको फोटो पनि यहाँलाई देखाइसक्नु भएको छ।
देखाइसके, तर उहाँहरूलाई प्रमाण पनि चाहिएको थियो र मैले ओएसएन नेपालबाट पनि मैले यो रिपोर्ट आउट गरिदिएको र तपाईँले पनि रिपोर्ट हेर्नुभयो होइन।
यो रिपोर्ट पनि मैले उहाँको हेरिसकेको छु। अब के फर्दर कुराको लागि तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ? यो मेरो हुँदै मैले गरेकै हो भन्ने कुराको लागि एप्रुभ गर्नको लागि चाहिँ के गर्न चाहनुहुन्छ फर्दर?
तपाईँहरू जे भन्नुहुन्छ म त्यो गर्न तयार छु। तपाईँ पनि मिडियाकर्मी हो, तपाईँ पनि एउटा मेडिकल लाइनकै मान्छे हुनुहुँदो रहेछ होइन। तपाईँले मेरो रिपोर्ट पनि हेर्नुभयो, अनि तपाईँले रिपोर्ट हेरिसकेपछि के पाउनुभयो त त्यो रिपोर्टमा? म नै तपाईँलाई क्वेसन गर्छु, तपाईँ भन्नुहोस् त्यो रिपोर्टमा के पाउनुभयो त? मैले त तपाईँलाई रिपोर्ट देखाएँ नि, अनि त्यो रिपोर्टमा चाहिँ यो साँचो हो कि झुटो हो के लाग्यो तपाईँलाई?
मैले हेर्दाको कुरा गर्दाखेरि ब्लड ग्रुपको कुरा अनि एथोराइजको कुराहरू अनि कन्सेन्ट, लेटर अफ कन्सेन्टको कुरा गर्दाखेरि उहाँले चाहिँ किडनी दान गर्नुभएको भन्ने कुरा सत्य साबित भएको छ। अब फर्दर कुराको लागि चाहिँ सेकेन्ड चरणमा चाहिँ योभन्दा अगाडि बढ्न कोही चाहनुहुन्छ भने त्यो मेरो विषयगत कुरा रहेन।
उहाँहरूले तपाईँहरू हस्पिटलमा हिँड्नुहोस् मेरो साथमा भन्नुहुन्छ भने तपाईँ कुन हस्पिटलमा लानुहुन्छ हिँड्नुहोस्, म जान तयार छु। अहिले पनि म तपाईँहरूसँग हस्पिटल नै जाँदैछु हजुर।
हजुर,
अनि तपाईँहरू लिँदै त हुनुहुन्छ नि मलाई हस्पिटल, हजुर बकाइदा लिँदै हुनुहुन्छ अहिले हस्पिटल।
बकाइदा
तपाईँहरू पनि यो साँचो हो कि झुटो हो, हामी हस्पिटल लिएर हामी सबै गराउँछौँ अनि यो एफआरआई पनि हेर्छौँ भनेर भनिरहनु भएको छ। हिँड्नुहोस् हस्पिटलमा, गरिदिन्छु सबै कुरा, अनि तपाईँले रिपोर्ट आउट गर्नु अनि भन्नुहोस् कि रबिना साँचो हो कि झुटो हो।
तपाईँले कुन भागको चाहिँ दुईटा किडनी हुन्छ? देब्रेतिरको चाहिँ किडनी।
देब्रेको, मैले देब्रेतिरको गरेको छ, यो देब्रेतिरको गरेको छ। यो देब्रेतिरको भाग फेरि काट्न पनि कसरी काट्दो रहेछ भनेपछि यस्तो यस्तो तेर्सो हिसाबले काट्दो रहेछ कि यतातिर ठ्याक्कै यस्तो गरेर काट्दो रहेछ। 3 भाग हुँदो रहेछ, छाला भाग अनि बिचको अनि त्यस पछाडि अन्तिम भाग, 3वटा भाग हुँदो रहेछ। अनि 3वटा भाग पछि बल्ल भेटिँदो रहेछ किडनी। अनि किडनी डोनेट गरिसकेपछि भित्रतिरको टाँका अनि त्यस पछाडि फेरि पहिलाको तलको टाँका अनि त्यस पछाडि भित्रतिरको टाँका अनि बाहिरको टाँका चाहिँ लगाउँदो रहेनछ। अनि पहिला बाहिरको टाँका लगाएन किनभने मेरो छाला पातलो छ भन्ने सोचेछ, अनि त्यस पछाडि लगाएन। अनि पछि भित्रको टाँकाबाट ब्लड बगिसकेपछि अनि म 12 दिनसम्म 3 दिनसम्म मलाई आइसियुमा राख्यो होइन, आइसियुमा राख्दो रहेछ कि आइसियुमा, हजुर हस्पिटलमा आइसियुमा राख्यो।
हजुर,
अनि आइसियुमा राखिसकेपछि मेरो बाबु चाहिँ कहाँ थियो भन्ने सोच्नु होला। मेरो बाबु चाहिँ त्यतिखेर जुन साथीसँग म कन्ट्याक्टमा थिएँ होइन, उही साथीसँग मेरो बाबु थियो होइन। बाबुको राम्रोसँग हेरविचार गर्नुभयो। म पछि आउँदाखेरि उहाँलाई 25,000 दिएर आएको होइन म। अनि त्यस्तो गर्दो रहेछ। अनि त्यस पछाडि चाहिँ भित्रको टाँका नखुलेसम्म बाहिरको टाँका लगाउँदो रहेनछ। अनि भित्रको टाँका खुलिसकेपछि बल्ल बाहिरको टाँका लगाएर अनि अब तपाईँ स्वस्थ हुनुहुन्छ, अब तपाईँ जान सक्नुहुन्छ भनेर मलाई वहीँदेखि जसले मेरो भनौँ किडनी लिनुभएको थियो उहाँहरूले प्लेन टिकट काटिदिनु भयो। म डाइरेक्ट दिल्ली, देहरादुनबाट दिल्ली नै, दिल्लीबाट फेरि उहाँहरूले डक्टरहरू पठाउनु भयो। म डक्टरहरूलाई पनि केही भन्दिनँ, उहाँहरूले डक्टरहरू पठाउनु भयो, उहाँहरूले सबैलाई पठाउनु भयो, म गइदिन्छु, चेकअप हुन्छ अहिले अनि भनिसकेपछि सबै कुराहरू गरिदिन्छु। अनि अबदेखि म यो के अरे इन्टरभ्यू चाहिँ अबदेखि म कुनैमा पनि दिन्थेन, यो मेरो अन्तिम इन्टरभ्यू र अन्तिम फैसला पनि हो। मैले सबै कुराहरू गरेर मैले हरेक रिपोर्टहरू अहिले नै आउट गर्दैछु, अहिले नै सबै कुराहरू आउट भइहाल्छ, तपाईँहरूले नै आउट गर्नुहुन्छ। यो मेरो अन्तिम इन्टरभ्यू हुनेछ र याद राख्नु होला, म कसैको बाउदेखि डराउँदिनँ, गल्ती गर्दिनँ। यदि म माथि कसैले औँला उठाउँछ भने चाहिँ म त्यो मान्छेलाई कुनै हालतमा पनि छोड्दिनँ। कष्ट पार्नु परेको त्यही भएर हस्पिटल लैजाँदै हुनुहुन्छ, त्यही भएर हस्पिटल जाँदैछु।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको यो लामो बसाई धेरै कुराहरू भएका छन्। अन्त्यमा तपाईँ यतिखेर दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब तपाईँहरू पनि विश्वास भनौँ, एक किसिमले विश्वास नमानेर यो साँचो हो कि झुटो हो भनेर अब डक्टरहरू समेत पनि आइपुग्नु भयो कोठैमा भनिसकेपछि त अब ठुलो कुरा हो नि, यो त गम्भीर कुरा गयो। त्यही भएर अब तपाईँहरू मेरो चेकअपको लागि हामी तपाईँलाई लैजान्छौँ भनेर भन्नुहुन्छ, म तपाईँहरूसँग जान तयार छु, हिँड्नुहोस् जाम। अनि त्यस पछाडि अब मेरो हो कि होइन भन्ने कुरा तपाईँहरूले पुष्टि गर्नुहोस्।
अनि गरिसकेपछि यो रिपोर्ट तपाईँहरूको माझमा पनि आउनेछ। र जुन किसिमले सैगाली खबरले सरू सुनुवार र लक्ष्मण रसाइली जनालय न्युज टेलिभिजन अहिले आएर यो कोठाभित्र यसरी त्यो गरेर सायद मलाई लाग्छ सैगाली खबर र जनालय न्युज टेलिभिजनले नै उहाँ डाक्टरहरूलाई पनि पठाउनु भएको हो जस्तो लाग्छ है मलाई चाहिँ, तर पठाउनु भएको हो होइन त्यो चाहिँ मलाई थाहा भएन। र उहाँहरूले नै पठाउनु भएको र उहाँको ती डाक्टरहरूसँग म जाँदैछु। अनि त्यो रिपोर्टहरू जुन अब यो प्रिन्ट आउट यो के अरे यो रिपोर्टहरू थियो, यो पनि अब तपाईँहरूलाई प्रमाण सहित मैले एक त वेस्टर्न नेपालबाट पनि मैले आउट गरिसकेको थिएँ र डाक्टरहरूले पनि हेर्नुभयो यो रिपोर्ट। डाक्टरहरूले हेरिसकेपछि यो सबै एथराइट लिएको छ, एथराइट लिएर गरेको छ, सबै प्रमाणहरू चाहिँ यो चाहिँ सत्य हो, तैपनि एकचोटि हस्पिटल गएर हेरौँ भनेर भन्नुहुन्छ। म जाँदैछु हस्पिटल र अब यो पनि तपाईँहरूसँग रिपोर्ट आउँछ र यो तपाईँलाई रिपोर्ट आइसकेपछि त्यस पछाडि जनालय न्युज टेलिभिजन सरू सुनुवार जो दलित हक हितका लागि लड्नुहुन्छ र उहाँले पछिल्लो समयमा पनि मेरो कति विरुद्धमा जानुभएको थियो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। सैगाली खबरले, यो सैगाली खबरले मसँग माफी मागेको पनि आउट भएको थियो पिएनपीबाट र सैगाली खबर पनि अहिले आएर जुन किसिमको म माथि यो मेरो रुममा आएर हैन थाहै नदिएर आएर जसरी उहाँहरूले यो गर्नुभयो, उहाँहरूलाई पनि यो एउटा झापट नै रहनेछ मैले गरेको हो भन्ने। उहाँहरूले जुन किसिमको डक्टरहरू पठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र समाजलाई भरममा पार्नु भएको छ भन्ने कुरा भयो, मैले आउट गरिसकेपछि कोही पनि भरममा त पर्नु भएको छैन त्यो मलाई थाहा छ, तर अब चाहिँ झन् भरममा पर्नु हुँदैन तपाईँ र हामी सहयोग गर्न चाहन्छौँ भनेर भन्नुहुन्थ्यो। मलाई उहाँहरूको जुन सैगाली खबर र मलाई जनालय न्युज टेलिभिजनहरूको मलाई कुनै सहयोग पनि चाहिएको छैन। उहाँहरूले म माथि कस्तो हिसाब व्यवहार गर्नुभयो भन्ने कुरा मैले आफूले अहिले बुझिसकेँ। र लक्ष्मण रसाइली दाई जसलाई मैले भाइ टिका लगाएको थिएँ, उहाँले रुँदै फोन गर्नुभएको थियो, मलाई रुँदै भन्नुभएको थियो कि म रोएँ आज, मलाई भाइटिका 24 वर्षपछि लगाएको भाइटिका अरे उहाँले, तर भाइटिकाको राम्रो फर्ज निभाउनु भयो, एउटा बहिनीलाई गर्नुपर्ने कर्तव्य तपाईँले निभाउनु भयो र तपाईँले राम्रो काम गर्नुभयो। एउटा बहिनीमाथि विश्वास छैन भने तपाईँको अरू को माथि नै विश्वास हुन्थ्यो। जुन किसिमले तपाईँले अहिले डक्टरहरू पठाउनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले लक्ष्मण रसाइली दाई तपाईँले एकदम राम्रो काम गर्नुभयो र तपाईँ जुन ठाउँमा लानुहुन्छ म जान तयार छु र यो पनि सबै कुरा आउट हुँदैछ अहिले। र केही गल्ती बोलेको छु भने चाहिँ मलाई माफ गरिदिनु होला। मैले त राम्रो बोले पनि नराम्रो बोले पनि अहिले एकदम म डिप्रेसनमा गइरहेको छु। मेरो डिप्रेसन आउट गर्नलाई शीतल दाईले आफ्नो श्रीमती पठाउनुहुन्छ हैन, शीतल दाईले बिहान आफ्नो श्रीमती सहित आउनुभएको थियो कि म डिप्रेसनमा गएँ भनेर।
अच्छा,
प्रदीप दाई यति यति टेन्सनमा बस्नुहुन्छ मेरो प्रदीप दाई हैन, भाउजू पनि हस्पिटलमै काम गर्नुहुन्छ, यति टेन्सनमा बस्नुहुन्छ बिचरा, मैले उहाँहरूलाई टेन्सन दिइराखेको छु कि अब चाहिँ यो कुराहरू पुरै क्लोज हुन्छ च्याप्टर। यो मेरो अन्तिम इन्टरभ्यू रहनेछ र सबैले याद राख्नु होला। अबदेखि म इन्टरभ्यू दिने छैन, अरू पर्सनल कुराहरूमा इन्टरभ्यू दिन्छु, तर यो अब यो सबै आउट भइसकेपछि अब मेडिकल पनि चेक हुँदैछ, अब हस्पिटलमै चेक भइसकेपछि सबै प्रमाणहरू तपाईँले पाउनुहुन्छ र यो मेरो अन्तिम इन्टरभ्यू हुनेछ। र यो पछाडि तपाईँले किडनीको कुराहरू कसैले पनि नल्याउनु होला। मैले मेरो स्वेच्छाले बेचेको, मेरो शरीरले दुईटा मान्छे बाँचेको छ भनेपछि म आफैमा गर्व गर्छु र यही गीत साङ्गीतिक यात्राबाटै म आफूलाई र म आफ्नो देशलाई, मेरो आफ्नो आमा बुवालाई चिनाउन चाहन्छु। म मेरो गुमेको घर, मेरो श्रीमानलाई मसँग फिर्ता ल्याउन चाहन्छु हैन, म मेरो श्रीमानलाई फिर्ता ल्याउन चाहन्छु।
बकाइदा बकाइदा,
म यही गीत सङ्गीतमा मैले कुनै गलत काम गरेको छैन। म धन्दा गरेर पनि बस्न सक्थेँ, आफ्नो बच्चा बचाउन चाहन्थेँ, अरे मैले किडनी नबेची नहुने कुनै काम पनि थिएन यदि म गलत हुन्थेँ भनेपछि। तर म कसैको भने त म यो मिडियाहरू आएर होइन, म अरू मिडियाहरूलाई चाहिँ गाली गर्दिनँ। सबैले मलाई सपोर्ट गर्नुभएको छ होइन, सबैले मलाई साथ पनि दिनुभएको छ। जस्तै केसारले मलाई अस्ति भर्खर 10,000 सहयोग गर्नुभयो, तपाईँहरू आउनुभयो। अब तपाईँहरूले पनि भन्नु अब गुल गर्दै हुनुहुन्छ, हस्पिटल लिएर चेकअप गराउँदै हुनुहुन्छ, हो कि होइन सत्य भनेर तपाईँहरूले पनि गुनै गर्नुभयो। के छ नेपालले पनि होइन, वेस्टर्न नेपालले पनि सहयोग गर्नुभयो हिजो भर्खरै होइन। धेरै पिएनपी भयो, धेरैले मलाई राम्रो गर्नुभयो कि राम्रो गरिरहनु भएको छ। म उहाँहरूलाई अरू मिडियालाई भन्दिनँ, तर म सैगाली खबर र जनालय न्युज टेलिभिजन म कसैको बाउदेखि म डराउँदै डराउँदिनँ, म कसैको बाउदेखि म डराउँदिनँ। मैले यो जुन गल्ती गरेको थिएँ, मैले त्यो गल्ती त मैले गरेको गल्ती त मैले माफी मागेको थिएँ। यदि म गलत हुन्थ्यो भने चाहिँ नाइ हो कि हो भनेर म भन्थेँ नि, गरेको गल्तीको त मैले माफ मागेँ नि। तर मेरो किडनी बेचेको छ, मैले किडनी दान दिएको छ भने चाहिँ होइन दान दिएको होइन भन्नु भनिकन म कसरी भनौँ त, हो कि होइन?
एकदम एकदम बकाइदा।
मेरो जिन्दगी छैन भने चाहिँ मलाई आफ्नै जिन्दगीको भर लागेन र त मैले आफ्नै शरीर त मैले दिदिएँ होइन, आफ्नै अङ्ग त मैले दिइदिएँ भनेपछि मलाई कसैको डरै छैन। न भनौँ डर हुन्थ्यो भनेपछि त ए म डराउने थिएँ बच्चालाई त यताउतिबाट भइहाल्छ, जस्तो गरे पनि गरौँला, नभए यसको बाउसँग दिइदिउँला, म आफ्नो जिउ किन मारौँ भन्थेँ नि त। मैले त्यसो गरिनँ। म कसैको बाउदेखि म डराउँदै डराउँदिनँ, म कसैको बाउदेखि डराउँदिनँ र मलाई मेरो बाउले डराउन पनि सिकाएन। मलाई गल्ती नगर र यदि त कसैले तमाथि औँला उठाउँछ, गल्ती देखाउँछ भने चाहिँ त्यसको सामना डटेर गर भनेर सिकाउनु भएको म त्यो याद राख्छु। म कसैको बाउदेखि डराउँदिनँ र यो मेरो अन्तिम इन्टरभ्यू रहनेछ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र धेरै दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनावश्यक कुराहरूमा तपाईँहरूले भनौँ कमेन्टहरू त्यस्तो जथाभावी नराम्रो नगरिदिनु होला, किनभने अब सबै प्रुफहरू तपाईँले पाइसक्नुहुन्छ। प्रुफहरू पाइसकेपछि त अलिकति बुझेर मात्रै कमेन्टहरू गरिदिनु होला। र धेरैले मेरो नाममा फ्याक आइडी पनि खोल्नु भएको छ र त्यो फ्याक आइडीमा अलिकति जानी बुझिकन तपाईँहरूले त्यसमा के अरे त्यो आइडीमा कुरा गर्नु होला भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
र उहाँले मृगौला किन दिनुभयो, दिनुभएको हुँदै होइन भन्नुभन्दा पनि उहाँको श्रीमानसँग उहाँलाई मिलाइदियो भने पक्कै पनि घर एक हुन्छ र समाज राम्रो हुन्छ, समाजमा एउटा उदाहरणीय काम हुन्छ। यति भन्दै रबिना बादी र उहाँको बच्चाको स्वास्थ्य लाभ कामना गर्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। नमस्ते।